गौशाला 26 सन्दीपलाई फसाए, गौशाला 27ले अर्कोलाई फसाउला, हेर्नु है, गौशाला 28ले अर्कोलाई फसाउला, कोटेश्वर 40मा पुग्ला होइन, धरान 50मा पुग्ला, पहाडी क्षेत्र त झन् यो पारा भयो भने त झन् धेरै 100मा पुग्ला। अनि के सफाइ दिएको दिएकै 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 गर्ने, एउटा जेन्ट्सको पैसावाला जेन्ट्सको ट्याग लाउने अनि नम्बर लाउने अनि मुद्दा अदालतमा मुद्दा खेप्ने।
नारी एउटा माता हो, एउटा बहिनी हो, एउटा आफ्नो श्रीमती हो, होइन, एउटा धरती हो भनेर तपाईँ नारी बचाउ अभियानमा लागिरहँदाखेरि उहाँ पनि त एउटा नारी हो नि।
नारी हो होइन, उहाँ नारी हो, उहाँले त्यसरी फसाउनु, उहाँ यति मान्छे हो भने फसाउनु गलत हो। अब झन् यो गौशाला 26बाट यो कि सन्दीप लामिछानेले सफाइ पाउँदाखेरि अब यस्ता फेरि गौशाला 26 होइन, अब 27 28 100सम्म पुग्छ। त्यसले गौशाला 26 भनेर चाहिँ एउटा सरकारले उसलाई सन्दीप लामिछानेलाई सफाइ दिएको छ, ऊ सफाइ पाएको छ, उसलाई गौरवको कुरा, हाम्रो एउटा साहसी छोरा हो नेपालको होइन, उसले सफाइ पायो, उसलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। अथवा सन्दीप भाइलाई भन्दा पनि उसलाई सफाइ बनाउने न्यायालयलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म उहाँहरूलाई होइन।
भनेपछि गौशाला 26 को
तर गौशाला 26 आखिर नम्बरको तरिकाले मुद्दा हाल्यो भनेदेखि जो पनि त फस्न पायो होइन र, त्यसलाई कारवाही गर्नु पर्यो भोलिको दिनमा नम्बरको आधारमा त होइन। जोसँग धन छ, सम्पत्ति छ होइन, एउटा जेन्ट्सले पनि लेडिज फसाउन सक्यो अनि लेडिजले पनि जेन्ट्स फसाउन सक्यो नि त होइन। अहिले मैले अब एउटा एक्जाम्पल, प्रधानमन्त्रीलाई नम्बरको आधारमा हामीले के हाल्ने? म एउटा सामाजिक अभियन्ता भएँ, मैले पनि त एउटा 26 भयो, अब 27बाट नम्बर हाल्ने भने त मैले पनि त फसाएँ, फसाइनँ र
तर उहाँहरूको पछाडि माइती नेपाल जस्तो संस्था खडा हुनुहुन्थ्यो।
होइन? हो त्यो होइन। माइती नेपाल के भइरहेको, के भएको हो क्या माइती नेपाल? अब माइती नेपालले नै एउटा नेपालको नागरिक जगाउनु पर्ने माइती नेपालले नै 26 लाएर नम्बरको ट्याग लगाइदिने महिलालाई।
फ्रेममा देखिरहनु भएको छ नागरिक बचाउ अभियानका महिला संयोजक हुनुहुन्छ उहाँ राधिका बराल। हिजो मात्रै सन्दीप लामिछानेले लामो समयपछि उच्च अदालत पाटनबाट सफाई पाएको अवस्था छ। यसै विषयमा रहेर हामी उहाँसँग चर्चा गर्नेछौँ। उहाँ नागरिक बचाउ अथवा नारी बचाउ भन्ने अभियानमा लागिरहँदा हिजो एकजना नारीले चाहिँ अन्याय अथवा उहाँ चाहिँ उहाँमाथि लागेको आरोप होइन, उहाँले अन्याय भयो भन्दै गरिएको जुन अपिल थियो सरकारलाई होइन, कानुन त उहाँ हार्नु भएको छ। यसै विषयमा रहेर हामी चर्चा गर्नेछौँ। म्याम, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब देशैभरि सन्दीप लामिछानेले जित्यो होइन, उहाँको सफाइ भयो अथवा उहाँको केसबाट उहाँले सफाइ पाइरहँदाखेरि एउटा माहौल बनेको थियो जो खुसीको माहौल क्रिएट भएको थियो। त्यही खुसीभित्र तपाईँ त एउटा नारी बचाउ अभियानमा लागिरहनु भएको छ होइन, तर त्यही खुसीभित्र एकजना चेलीको आँसु त बगिरहेको थियो। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने सन्दीप भाइले सफाइ पाउनु ठुलो कुरा हो र सन्दीप भाइलाई सफाइ दिने न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर उसले सफाइ पाएर यो ठाउँमा आएर उसले सफाइ पाउनुको लागि पनि यति धेरै कष्ट गर्नु पर्यो, यति धेरै कष्ट भएर ऊ अहिले सफाइ पाएको छ। उसले विश्वभर उसले खेल्न पाउनुपर्छ र उसले खेल्न सक्नुहुन्छ। भाइलाई धेरै धेरै माया, सम्झना अनि धन्यवाद। र त्यो भाइको विषयमा मैले पहिला पनि बोलेको थिएँ र अहिले पनि भन्छु। यो के भनेदेखि एउटा नारीले एउटा भाइलाई चाहिँ अब यो विषयमा फसाइराख्दाखेरि उसलाई व्यक्ति अगाडि नल्याइकन हेर्नु नम्बरको भरमा त्यो एउटा के भयो भने यस विषयमा म चाहिँ के भन्छु भने एउटा नम्बरको भरमा पनि मान्छे फस्छ, फस्ने रहेछ नेपालमा।
भनेपछि गौशाला 26 कुनै पनि व्यक्ति होइन, त्यो नम्बर हो भन्न खोज्नु भएको तपाईँले?
होइन, गौशाला 26 कुनै पनि व्यक्ति त्यो नम्बर मेरो हो नम्बर। अब हेर्नु त त्यो गौशाला 26, गौशाला 26 26 अनि गौशाला 26ले फसाएको हो त सन्दीप भाइलाई।
तर तपाईँ सुन्नुहोस् न, तपाईँ नारी बचाउ अभियानमा लागिरहनु भएको छ होइन, एउटा नारीलाई जोगाउनुपर्छ।
तर गौशाला 26मा चाहिँ हजुर हजुर,
नारी एउटा माता हो, एउटा बहिनी हो, एउटा आफ्नो श्रीमती हो होइन, एउटा धरती हो भनेर तपाईँ नारी बचाउ अभियानमा लागिरहँदाखेरि उहाँ पनि त एउटा नारी हो नि।
नारी हो होइन, उहाँ नारी हो, उहाँले त्यसरी फसाउनु, उहाँ यति मान्छे हो भने फसाउनु गलत हो। ए सुन्नुहोस् है, कुनै पनि एउटा जेन्ट्सलाई कुनै पनि महिलाले अथवा आफ्नो जवानीमा फारेर हो अथवा पैसामा हो अथवा उसको करियर बन्द गर्नलाई हो, त्यसरी उसले एउटा नारी भएर त्यसरी फसाउनु उसको गलत हो र त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ र खोज्नुपर्छ। उसलाई चाहिँ के भयो, त्यस्ता नारीलाई के भन्छु भने म त्यस्तो नारीलाई चाहिँ चुल्ठामा समातेर रोडमा निकालेर नाङ्गे झार पारेर हामी महिलाले नै कारवाही गर्नुपर्छ। तर होइन, कारवाही गर्नुपर्छ।
कसलाई? गौशाला 26लाई?
तर गौशाला 26 छ, गौशाला 26 खोज्न कहाँ जाने? गौशाला 26मा धेरैजना महिला छन्, त्यो महिलामा कुन चाहिँ पर्यो त? बा 15 वर्षको पर्यो, बा 10 वर्षको पर्यो, बा 50 वर्षको पर्यो, होइन?
तर तपाईँले यसो भनिरहँदाखेरि त महिलाको त एउटा भन्छ नि, महिलाको त एउटा प्राइभेसी हुन्छ, महिलाले भोलि सर्भाइभ गर्न गाह्रो हुन्छ भन्ने आधारमै त यो गोप्य राखिएको हो।
अनि कि 26 वर्षको पर्यो, होइन? होइन, अनि त्यसरी गर्नु पाइन्छ त न्यायालयमा?
भोलि तपाईँ मानौ न, भोलि तपाईँमाथि नै यस्तो दुर्व्यवहार भयो भने तपाईँ खुलेर होइन बाहिर आउने आँट नहोला होइन, भोलि तपाईँलाई समाजमा बाँच्नका लागि गाह्रो होला, यो नेपाली समाजमा जिउनका लागि गाह्रो होला भनेरै त यो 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 प्राइभेसी अप्नाएको हो नि त।
पाइन्छ त? होइन नि, यस्तो होइन भाइ, हो यो यस्तो हुन्छ भाइ। अब झन् यो गौशाला 26बाट यो कि सन्दीप लामिछानेले सफाइ पाउँदाखेरि अब यस्ता फेरि गौशाला 26 होइन, अब 27, 28, 100सम्म पुग्छ। हेर्नुहोस् है, अब झन् सजिलो भयो नि त होइन? एउटा हामी सामाजिक अभियन्ता भयो अरे, हामीले पनि त मान्छे फसाउन त ठुलो कुरा भएन नि त। नम्बर हान्यो भने त अदालतले सफाइ दिने रहेछ होइन, एउटा सरकारले न्याय दिने रहेछ होइन, त्यो भयो नि त। एउटा के भनेदेखि एउटा जो मान्छेले गौशाला 26 भनेर चाहिँ एउटा सरकारले उसलाई सन्दीप लामिछानेलाई सफाइ दिएको छ, ऊ सफाइ पाएको छ, उसलाई गौरवको कुरा, हाम्रो एउटा साहसी छोरा हो नेपालको होइन, उसले सफाइ पायो, उसलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। अथवा सन्दीप भाइलाई भन्दा पनि उसलाई सफाइ बनाउने न्यायालयलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म उहाँहरूलाई होइन।
भनेपछि गौशाला 26को आँसुलाई तपाईँले केही मान्नुहुन्न
तर गौशाला 26, गौशाला हो, गौशाला गर्नु मान्दिनँ। गौशाला 26लाई म के भन्छु भनेदेखि गौशाला 26 मान्छे ल्याउन पर्यो क्या अगाडि होइन, कति एजको छ, कति वर्षको छ, कस्तो खालको मान्छे, त्यसलाई लिएर त्यसलाई पनि त कारवाही गर्नु पर्यो नि त होइन।
भनेपछि उहाँको परिचय बाहिर समाजमा देखाउनु पर्यो।
एउटा खुल्लो समाजमा उहाँको परिचय बाहिर समाजमा खुलेआम देखाएर त्यस्ता आइमाईलाई कारवाही गरेर रोडमा निकालेर नाङ्गे जार पारेर लात हान्नुपर्छ। नत्र हो भने नि यो नम्बरको तरिकाले अब सफाइ पायो नि सन्दीपले, अब त्यस्ता सन्दीप फेरि नम्बरमा धेरै फस्छन्, भोलि तपाईँ नै फस्नु सक्नुहुन्छ। आखिर नम्बरको तरिकाले मुद्दा हाल्यो भनेदेखि जो पनि त फस्न पायो होइन र। म एउटा सामाजिक अभियन्ता भएँ, मैले पनि त एउटा 26 भयो, अब 27बाट नम्बर हाल्ने भने त मैले पनि त फसाएँ, फसाइन र
तर उहाँहरूको पछाडि माइती नेपाल जस्तो संस्था खडा हुनुहुन्थ्यो,
होइन? हो, त्यो होइन। माइती नेपाल के भइरहेको, के भएको हो क्या माइती नेपाल? अब माइती नेपालले नै एउटा नेपालको नागरिक जगाउनु पर्ने माइती नेपालले नै 26 लाएर नम्बरको ट्याग लगाइदिने महिलालाई होइन। जो महिलाले गल्ती गरेको छ, सन्दीपलाई फसाएको छ त त्यो महिलालाई अगाडि लिएर खडा गरेर त्यसलाई कारवाही गर्नुपर्छ नि त। अनि त पुरुषहरू, अनि त दाजुभाइ, हाम्रा छोराहरू होइन, हाम्रा छोराहरू जोगिने भए, नत्र हो भने त नम्बरको आधारमा त भोलि मेरो कोही फस्ला, मेरो छोरा फस्ला, अनि म खोज्न कहाँ जाने कि नम्बरको आधारले मुद्दा हाल्नु, म नम्बरको आधारले मुद्दा खेप्नु होइन।
तर उहाँ त पीडित हो नि त, पहिला त उहाँ त पीडित हो।
यो एकदमै सरकारले यो गलत निर्णय गरेको जब यो होइन
भनेपछि तपाईँको मतलब तपाईँले भन्न खोज्नु भएको जसले जो पीडित हुनुहुन्छ, मानव सन्दीपको मात्रै कुरा नगरौँ, कुनै पनि महिला अथवा कुनै पनि पुरुष चाहिँ पीडित भयो भने दुवैजनाको चाहिँ नाम ठेगाना त्यो ऊ कस्तो हो भनेर सार्वजनिक गर्नुपर्छ भन्ने तपाईँको माग हो।
हो, सन्दीपलाई पीडित छ हो कुरा होइन, कुनै पनि नारी हो पीडित, उसलाई बाहिर ल्याउनै पर्छ क्या, ल्याउनै पर्छ, सार्वजनिक गर्ने, त्यसलाई कारवाही गर्नै पर्छ। यदि कारवाही गरिएन होइन, जो पीडित छ नि को छुट्याएर कारवाही गर्नै पर्छ, अथवा पुरुष होस् अथवा महिला होस् होइन, त्यसलाई कारवाही गर्नै पर्छ, सार्वजनिक गर्नु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो।
को पीडित हो त्यसलाई, को निर्दोष र को दोषीले कारवाही गर्नुपर्छ होइन, तर सार्वजनिक गर्नु पर्यो।
भोलिको दिनमा नम्बरको आधारमा त होइन, जोसँग धन छ, सम्पत्ति छ होइन, एउटा जेन्ट्सले पनि लेडिज फसाउन सक्यो, अनि लेडिजले पनि जेन्ट्स फसाउन सक्यो नि त होइन। अहिले मैले अब एउटा इक्जाम्पल, प्रधानमन्त्रीलाई नम्बरको आधारमा हामीले के हाल्ने? नम्बरको आधारमा देशको प्रधानमन्त्रीलाई, देशको राष्ट्रपतिलाई हामीले नम्बरको आधारमा, अब नम्बरको आधारमा त जसलाई हाल्दा पनि त भयो नि त, केस जोसँग मुद्दा लड्दा पनि त भयो नि होइन।
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तै मानौ न भोलि तपाईँकै छोरी होला, कुनै चेली दिदीबहिनी होला होइन, उहाँले चाहिँ जस्तै उहाँ चाहिँ कसैबाट पीडित हुनुभयो होइन, उहाँ चाहिँ पीडामा पर्नुभयो भने भोलि समाजमा बाहिर ल्यायो भने भोलि त्यही समाजले त ल ठिक छ, पछि फैसला भयो, उहाँले न्याय त पाउनुभयो होइन, जुन न्यायालयबाट न्याय पाउनुभयो, तर न्याय पाए तापनि भोलि त्यो समाजमा मुख देखाउन अथवा मान्छेले खिसीटिउरी गर्छन्, ए यो त फलानाले बलात्कृत गरेको अथवा यो फलानाले युज गरेको केटी भन्ने खालको एउटा अभिव्यक्ति दिने गरिन्छ।
हजुर, होइन नि भाइ, त्यस्तो हुँदाखेरि होइन, त्यो होइन, त्यो होइन, त्यो इज्जत होइन।
अब त्यसकै लागि भनेर यो नम्बर वाइज अथवा नाम चेन्ज गरेको हो नि, यसलाई मान्नुहुन्न?
ए भाइ, त्यो इज्जत हुन्छ, मान हुन्छ। मैले यस्तो गलत बाटो रोजेँ, मैले यो गरेँ भन्दाखेरि त त्यो महिला दिदीबहिनीले त्यो कामै गर्न भएन, मतलब त्यो सार्वजनिक गर्न भएन। जति उनीहरू बस्यो नि होइन, सन्दीपसँग बस्यो या बसेन, या सन्दीपलाई फसायो, उनीहरू जानेर बस्यो नजानेर फस्यो होइन, तर त्यो उसले त्यो कुरै निकाल्न नहुने हो नि त। जति जे भयो भयो सक्यो, अब आफ्नो तरिकाले आफ्नो बाटोबाट उनीहरूले गरेर खानुपर्ने हो नि त।
अनि कस्तो कुरो गर्नुहुन्छ म्याम तपाईँ?
तर 26 को ट्याग लाउनु भनेको नि होइन, कुनै पनि नारीलाई
कोही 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 केटा मान्छेबाट कोही महिला पीडित हुनुहुन्छ अनि उहाँले अब यस्तो भइसक्यो, अब मेरो बेइज्जत हुन्छ भनेर उहाँ त्यतिकै लुकाएर राख्न भन्न खोज्नु भएको तपाईँले?
त्यो होइन। अनि नम्बरको आधारमा होइन, अनि त्यो नम्बरको आधारमा चाहिँ अनि जे पनि गर्न पाइने त। गौशाला 26 गौशाला 26 सन्दीपलाई फसाए, गौशाला 27ले अर्कोलाई फसाउला, हेर्नु है, गौशाला 28ले अर्कोलाई फसाउला, कोटेश्वर 40मा पुग्ला होइन, धरान 50मा पुग्ला, पहाडी क्षेत्र त झन् यो पारा भयो भने त झन् धेरै 100मा पुग्ला। अनि के सफाइ दिएको दिएकै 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 गर्ने, एउटा जेन्ट्सको पैसावाला जेन्ट्सको ट्याग लाउने अनि नम्बर लाउने अनि मुद्दा अदालतमा मुद्दा खेप्ने, अनि त्यो पुरुषलाई पक्रेर लगेर जेल हाल्ने, अनि यो के हो क्या? जुन यो गौशाला 26मा 26 भएर नाम निक्लेर चाहिँ ऊ अहिले यसरी यसरी गुपचुप नाम पनि नम्बरमा निकालेर चाहिँ सन्दीपले सफाइ पाएको छ नि, त्यो उसलाई घुमाउने भनेको सानो मान्छे होइन क्या। जुन त्यो गौशाला 26 यति पीडित, यति ऊ यति आफैलाई आफै आत्मघाती भयो क्या त्यो मान्छे।